नमस्कार। रेडियो कार्यक्रम समृद्ध सिलिचोङको दोस्रो वर्षको पहिलो कार्यक्रम अर्थात् 24औं श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्छु। म ध्यान कुलुङ। सिलिचोङ गाउँपालिकाको सहयोगमा सिलिचोङ मल्टिमिडियाले उत्पादन गरेको यो कार्यक्रम खाँदबारी एफएम 105.8 मेगाहर्ज र रेडियो सङ्खुवासभा 95.5 मेगाहर्जबाट फरक फरक समयमा प्रसारण हुँदै आएको छ। यसअघि जस्तै खाँदबारी एफएमबाट हरेक बुधबार साँझ 6:30 बजे र रेडियो सङ्खुवासभाबाट हरेक बिहिबार बिहान 7:30 बजे प्रसारण हुने गर्दछ। रेडियो बाहेक सिलिचोङ मल्टिमिडियाको युट्युब च्यानलबाट पनि यो कार्यक्रम तपाईकै समयमा सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा सिलिचोङ गाउँपालिकाले भोग्नु परेको कोरोना कहर र प्राकृतिक विपत्तिको सामना गर्ने विषयमा सिलिचोङ गाउँपालिकाका अध्यक्षसँग गरिएको कुराकानी, सिलिचोङ साप्ताहिक गतिविधि र केही जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्दैछौँ। त्यस्तै कार्यक्रमको अन्त्यमा एक प्रश्न पनि सोध्नेछौँ। उक्त प्रश्नको जवाफ मोबाइलबाट पठाउनु पर्नेछ र सही जवाफ मिलाउने मध्ये एकजनालाई गोला प्रथाबाट छनौट गरी 100 रुपैयाँ बराबरको रिचार्ज ब्यालेन्स उपलब्ध गराउनेछौँ। कार्यक्रमको सुरुमा सुनौ साप्ताहिक गतिविधि।
सिलिचोङ गाउँपालिकाका शिक्षा शाखाले प्रत्येक विद्यालयका प्रधानाध्यापकहरूलाई IEMS प्रणाली सञ्चालन तथा व्यवस्थापन सम्बन्धी तालिम प्रदान गरेको छ। गाउँपालिकाको शिक्षा शाखामा 2 दिने कार्यक्रमको आयोजना गरी प्रधानाध्यापकहरूलाई तालिम दिएको हो। तालिममा गाउँपालिकाका IEMS operator Kamala Rai र शिक्षा शाखा प्रमुख बुद्धि कुलुङले तालिम प्रदान गरेका छन्। तालिममा विद्यालयको विवरण भर्ने तरिका, भर्चुअल माध्यमबाट बैठक तथा गोष्ठीको आयोजना गर्ने लगायतको सिप सिकाइएको थियो। गाउँपालिकाको सातौं गाउँ सभाबाट विनियोजन गरेर कार्यक्रम सञ्चालन गरिएको शिक्षा शाखा प्रमुख बुद्धि कुलुङले बताउनु भएको छ। कार्यक्रमको उद्घाटन तथा समापन कार्यक्रममा गाउँपालिका अध्यक्ष रामबहादुर कुलुङ, सामाजिक विकास शाखाका संयोजक मोहन शमशेर कुलुङ, प्रशासन अधिकृत भद्रबहादुर कुलुङ र प्रमुख प्रशासकीय अधिकृत रामराज पौडेलको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै प्रविधिको क्षेत्रमा सिलिचोङमा केही आयाम थपिने विश्वास व्यक्त गरेका छन्। सिलिचोङ गाउँपालिकाका पहिरो पीडितहरूको व्यवस्थापनको लागि सङ्कलित राहत रकम धमाधम हस्तान्तरण भइरहेको छ। राहत हस्तान्तरणको क्रममा यो हप्ता 4,52,110 रुपैयाँ राहत कोषमा जम्मा भएको छ। मेवाहाङ ब्रदर्स नामको समूह र सङ्गीता मेवाहाङ मार्फत सङ्कलन भएको उक्त रकम एक कार्यक्रमका बीच सिसुवा खोला राहत वितरण तथा व्यवस्थापन समितिलाई हस्तान्तरण गरिएको छ। मेवाहाङ ब्रदर्स समूहका राजन मेवाहाङ र राकेश मेवाहाङले 2,51,750 रुपैयाँ सङ्कलन गरेका थिए। त्यस्तै सङ्गीता मेवाहाङको सक्रियतामा 2,00,410 रुपैयाँ सङ्कलन भएको थियो। उक्त रकम बुधबारे अस्थायी पुनर्वासमा कार्यक्रम आयोजना गरी समितिका संयोजक एवं गाउँपालिका अध्यक्ष रामबहादुर कुलुङलाई हस्तान्तरण गरिएको हो। मेवाहाङ ब्रदर्सका राजन मेवाहाङले रकम विभिन्न दाताहरूबाट सङ्कलन गरिएको बताउनुहुँदै उचित ठाउँमा प्रयोग हुनेमा विश्वस्त रहेको बताउनुभयो। विपदको समयमा सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई गाउँपालिका अध्यक्ष रामबहादुर कुलुङले धन्यवाद ज्ञापन गर्नुभयो। कार्यक्रममा बोल्नुहुँदै हालसम्म विभिन्न दाताहरूबाट 50 लाख रुपैयाँ रकम सङ्कलन भइसकेको अध्यक्ष कुलुङले जानकारी दिनुभयो। कोरोना भाइरसको त्रासबीच सिलिचोङ गाउँपालिकामा पठन पाठन सुरु गरिएको छ। माथिल्लो सरकारको निर्देशन अनुसार विद्यालय र समुदाय स्तरमा विद्यार्थीहरू पढाउन सुरु गरिएको हो।
सिलिचोङ गाउँपालिकाका विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकहरूको छलफल पश्चात शैक्षिक क्रियाकलापहरू सुचारू गरिएको सिलिचोङ शिक्षा शाखाले जनाएको छ। प्रत्येक विद्यालयका व्यवस्थापन समिति र सरोकारवालाहरूसँगको छलफलपछि विद्यालय सिकाइ सहजीकरण निर्देशिका बमोजिम कक्षा सञ्चालन गरिएको शिक्षा शाखा प्रमुख बुद्धि कुलुङले जानकारी दिनुभएको छ। सिलिचोङ गाउँपालिका 3 ताम्कुको लकुवा गाउँमा समुदाय स्तरमा कक्षा सञ्चालन गरिएको छ भने अन्य गाउँको प्रत्येक विद्यालयमा नै कक्षा सञ्चालन गरिएको छ। कक्षामा सहभागी हुन आउने प्रत्येक विद्यार्थी र शिक्षकले सुरक्षा सावधानी अपनाउनु पर्ने शिक्षा शाखा प्रमुख कुलुङको भनाइ छ। सिलिचोङ गाउँपालिकामा 6वटा माध्यमिक र 31वटा आधारभूत तहका विद्यालयहरू रहेका छन्। त्यसमध्ये बाली विज्ञान सहितको कक्षा 12 सम्म पढाइ हुने एक माध्यमिक विद्यालय रहेको छ। बाँकी 5 विद्यालयमा भने कक्षा 10 सम्म मात्र पढाइ हुन्छ। 1 देखि 3 कक्षासम्म पढाइ हुने विद्यालयको संख्या 10 रहेको छ भने 1 देखि 5 कक्षासम्म पढाइ हुने 13वटा विद्यालय रहेका छन्। त्यस्तै 1 देखि 8 कक्षा सञ्चालन भएको विद्यालयको संख्या 8वटा रहेको छ।
सिलिचोङ गाउँपालिका 3 नम्बर वडा कार्यालयको भवन लिलाम बिक्री सम्बन्धी सूचना। सिलिचोङ गाउँपालिका वडा नम्बर 3 तामकु स्थित तामकु गाउँ विकास समितिको पुरानो गाविस भवनको कार्यालय जे जस्तो अवस्थामा छ सोही अवस्थामा लिलाम बिक्री गर्नुपर्ने भएकोले खरिद गर्न इच्छुक व्यक्ति, फर्म, संस्था, कम्पनीहरूले निम्न शर्तहरूको अधीनमा रही सिलबन्दी बोलपत्र वितरण गर्नको लागि यो सूचना प्रसारण गरिएको छ। भवनको विवरण: काठ, ढुङ्गा, माटो, टिनले बनेको दुई तले भवन, न्यूनतम मूल्य रु 96,846 रुपियाँ 43 पैसा, बोलपत्र फारम दस्तुर रु 300 मात्र। बोलपत्र फारम सिलिचोङ गाउँपालिका 3 नम्बर वडा कार्यालयबाट मिति 2077 साल कार्तिक 3 गतेसम्म कार्यालय समयभित्र तोकिएको दस्तुर नगदै तिरेर प्राप्त गर्न सकिनेछ। बोलपत्र फारम मिति 2077 साल कार्तिक 4 गते दिनको 12 बजेभित्र दर्ता गराइसक्नुपर्नेछ र रितपूर्वक प्राप्त भएको बोलपत्र फारमहरू सोही दिनको दिउँसो 2 बजे खोलिनेछ। बोलपत्र फारम बिक्री दाखिला र खोलिने दिन सार्वजनिक बिदा पर्न गएमा बिदा पछाडिको कार्यालय खुलेको दिन सोही समयमा हुनेछ। बोलपत्र दाताले बोलपत्रमा कबोल गरेको कुल रकमको 10% हुने रकममा नघटाई सिलिचोङ गाउँपालिकाको धरौटी खाता नम्बर 0840 01 06 200 003 मा नगद दाखिला गरी सोको सक्कल भौचर वा कम्तीमा 90 दिन मान्य अवधिको कुनै वाणिज्य बैंक वा वित्तीय संस्थाबाट यस कार्यालयको नाममा जारी भएको सक्कलै बैंक जमानत बोलपत्र साथ पेश गर्नुपर्नेछ। स्वीकृत बोलपत्र दाताले बोलपत्र स्वीकृतिको जानकारी पाएको 3 दिनभित्र सम्झौता गरी 15 दिनभित्र आफूले कबोल गरेको भवन उठाई लानुपर्नेछ। भद्रबहादुर राई, वडा सचिव, सिलिचोङ गाउँपालिका वडा नम्बर 3, तामकु, सङ्खुवासभा।
सिलिचोङ गाउँपालिका सङ्खुवासभाकै एक विकट र दुर्गम स्थानीय तह हो। दूरीको हिसाबले सदरमुकाम खाँदबारीबाट त्यति धेरै टाढा नभए पनि राम्रो सडक पहुँच नहुँदा गाउँपालिका पुग्नै मुस्किल छ। त्यति मात्र नभएर वर्षेनी जस्तो यहाँका नागरिकहरूले बाढी पहिरोको कारण जनधनको क्षति बेहोर्नु पर्ने बाध्यता छ। कमजोर भूगोलको कारण हरेक वर्ष पहिरो गइरहन्छ। करिब 50को दशकमा गएको माङतेवाको पहिरोले गाउँ नै सखाप बनायो। माङतेवा गाउँको वल्लो र पल्लो भागबाट पहिरो जाँदा झन्डै सिङ्गो गाउँ नै रित्तिएको थियो। त्यसपछि 2064 सालमा गएको सिक्दिम पहिरो पनि उत्तिकै दर्दनाक थियो। 12 जनाको ज्यान गएको उक्त पहिरो नबिर्सिँदै यो वर्ष पनि सिसुवाखोला गाउँमा पहिरो जाँदा 11 जना बेपत्ता भएका छन् भने एकजनाको मृत्यु भएको छ। सिसुवाखोलाको ठाउँ ठाउँमा गएको पहिरोले 138 परिवार विस्थापित भएका छन्। विस्थापितहरूको उद्धार गरेर बुधबारे, पौखमटार र चित्रे गाउँमा राखिएको स्थानीयहरूको व्यवस्थापनमा गाउँपालिका लागेको छ। उनीहरूको स्थायी व्यवस्थापनका लागि देश विदेशबाट सहयोगीहरूले आर्थिक सहयोग समेत गर्दै आएका छन्। विस्थापितहरूको व्यवस्थापन कसरी र कहाँ गरिँदैछ त?
यो विषय यतिखेर आम नागरिकको चासोको विषय बनेको छ। त्यसैले आजको कार्यक्रममा सिलिचोङ गाउँपालिकाका अध्यक्ष एवं राहत वितरण तथा व्यवस्थापन समितिका संयोजक रामबहादुर कुलुङसँग कुराकानी गरेका छौँ। अब प्रस्तुत गर्दैछौँ उक्त कुराकानी। अध्यक्षज्यू, स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
अब सिसुवा पहिरो थुप्रै घर बगे, मान्छेहरू हराए, अहिले चाहिँ उनीहरूलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अब यो सिसुवा खोला जुन बाढी पहिरो पीडितहरूलाई चाहिँ हामीले अस्थायी क्याम्पमा अब सबैलाई चाहिँ स्थापित गरिसकेपछि अब हामीले चाहिँ पछिल्लो चरणमा चाहिँ अब स्थायी बसोबासका लागि चाहिँ हामीले अब सिलिचोङ गाउँपालिकाको तर्फबाट चाहिँ अब कार्यविधि बनाएर कार्यविधि अनुसार चाहिँ अब हामीले चाहिँ स्थायी बसोबासका लागि स्थायी बसोबास व्यवस्थापन समिति गठन गरेर स्थायी बसोबास व्यवस्थापन समिति जुन नरभूपाल राई अहिले उहाँ संयोजक हुनुहुन्छ र पाँचैवटा हाम्रो वार्ड अध्यक्षहरू, त्यसपछि हाम्रो कार्यपालिका सदस्यहरू गरी हाम्रो स्थायी बसोबास व्यवस्थापन समिति गठन गरेर हामीले चाहिँ यो जग्गा विशेष गरी चाहिँ अब पुनर्वास स्थायी बसोबासका लागि चाहिँ हामीले जग्गा प्राप्तिका लागि चाहिँ हामीले चाहिँ सूचना निकालेका छौँ। र सूचना निकालिसकेपछि अब हाम्रो विशेष गरी जग्गा प्राप्ति धेरै ठाउँ भयो र अब हामीले चाहिँ बसोबास गर्नका लागि कहाँ चाहिँ उपयुक्त छ भन्ने हिसाबले चाहिँ अब अहिले विशेष गरी हाम्रो अब गाउँपालिकाभित्रमा 1 नम्बर वार्डमा, त्यसपछि 2 नम्बर वार्डमा, 3 नम्बर वार्डमा, 4 नम्बर, 5 नम्बर मध्येबाट चाहिँ अब त्यहाँको जग्गादाताहरूले चाहिँ जग्गा म पनि दिन्छु भनेर चाहिँ अब निवेदन दिएको छ। र यो निवेदन उप चाहिँ अब हाम्रो यो स्थायी बसोबास व्यवस्थापन समितिले अब चाँडै नै यसको जग्गा त्यहाँ भवन बनाउनलाई, त्यहाँ पूर्वाधार निर्माण गर्नका लागि त्यहाँको जग्गा उचित छ छैन भनेर हाम्रो प्राविधिक समिति छ, त्यो प्राविधिक समिति सहितको टोली चाहिँ अब गएर यसको जग्गाको यकिन गर्ने चाहिँ अब काम सुरु हुन लागेको छ।
त्यहाँको अवस्था एकदम दयनीय जस्तै छ हैन, जस्तो अत्याधिक पानी पर्दाखेरि पनि चुइने, त्यस पछाडि घाम लाग्दा पनि बढी तातो हुने लगायतका यावत समस्या, एउटा टेन्टभित्र चाहिँ सिङ्गो परिवार अट्नु पर्ने हैन, लगायतका समस्याहरू पनि देखिरहनु भएको छ है। साँच्चै पीडा त छ नि उनीहरूले पनि।
हजुर हजुर, एक पीडादायक हो, तर यो चाहिँ विशेष गरी अब के हो भने अस्थायी क्याम्प भनेको नै पीडादायक हो र यसमा चाहिँ अब हाम्रो गाउँपालिकाले तत्काल चाहिँ अब प्रदेश सरकारले अब 93वटा टेन्ट र त्यसपछि हाम्रो गाउँपालिकाले पालहरू पटक पटक चाहिँ अब हामीले चाहिँ व्यवस्थापन गरेर अहिलेसम्म अब त्यो पीडाबाट हटाउनका लागि चाहिँ विशेष गरी गाउँपालिकाले चाँडो चाहिँ हाम्रो यो स्थायी बसोबास चाहिँ अब हामीले अब व्यवस्थापन गर्न सक्यौँ भने पक्कै पनि त्यो हाम्रो पीडादायक नागरिकहरूको चाहिँ अब दुःखहरू चाहिँ हामीले चाँडोभन्दा चाँडो चाहिँ हटाउनका लागि अब हामीले विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यक्ति व्यक्तित्वहरू, त्यसपछि स्थानीय सरकारबाट पनि विभिन्न सहयोगहरू चाहिँ भइरहेको छ र अब हामीलाई प्रदेश सरकार र सङ्घीय सरकारबाट पनि केही चाहिँ अब यो स्थायी बसोबासका लागि चाहिँ केही रकम चाहिँ अब सहयोग गर्ने माननीयज्यूहरूले केही प्रतिबद्धता पनि अब व्यक्त गर्नुभएको छ, तर अब यसको अब प्रक्रिया हामी चाहिँ अगाडि बढिसकेका छौँ।
यो पीडा चाहिँ कहिलेसम्म भोग्नुपर्छ होला उनीहरूले?
यो स्थायी बसोबास व्यवस्थापन समितिको कार्ययोजना अनुसार चाहिँ अब हाम्रै गाउँपालिकाभित्रमा त्यस्तो अब जुन नागरिकहरू चाहिँ बस्न चाहेमा नागरिकहरूले चाहिँ अब हाम्रो यो स्थायी बसोबास व्यवस्थापन समितिको कार्ययोजना अनुसार चाहिँ गाउँपालिकाभित्रैमा उपयुक्त बसोबासका लागि जग्गाहरू व्यवस्थित भयो भने अथवा प्राप्त गर्न सक्यौँ भने हाम्रो चाहिँ लक्ष्य चाहिँ के छ भने स्थायी बसोबास व्यवस्थापनका लागि यो 78 वैशाखको चाहिँ अब पहिलो हप्तासम्ममा गाउँपालिकाले चाहिँ उहाँहरूलाई जग्गा खरिद गरेर केही चाहिँ घर टहरा निर्माण गरेर जुन सम्बन्धित हाम्रो पीडितहरूलाई चाहिँ अब हस्तान्तरण गर्ने भन्ने खालको चाहिँ हाम्रो कार्ययोजना चाहिँ अब भइसकेको छ।
अघि जग्गा प्राप्तिको निवेदन दिए पछाडि जग्गा पनि प्राप्ति हुँदैछ भन्ने खालको कुरा गर्नुभयो। तपाईँले खास कुन कुन क्षेत्रमा टार्गेट गर्नुभयो अथवा यो यो ठाउँमा भए चाहिँ हामीलाई राम्रो हुन्थ्यो भन्ने सोच्नुभयो होला, कति त्यो क्षेत्रमा आइरहेछ जग्गा चाहिँ?
अब हाम्रो चाहिँ विशेष गरी के छ भने अब चेपचेवाको लागि पौखनटारमा नै अब केही जग्गाहरू चाहिँ उहाँले रोज्नु भएको छ र यो चाहिँ हाम्रो प्राविधिक हिसाबले अब भवन निर्माण गर्न उचित छ छैन, यो हाम्रो प्राविधिक समितिले नै अनुगमन गरेपछि त्यसको फाइनल गर्ने हो। र अर्को कुरा चाहिँ बेसिन्दामा बस्ने जुन दाजुभाइहरू, पीडित दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब चित्रेदेखि लिएर अब खाँदबारी नगरपालिकासम्म आउने कुरामा उहाँहरूले कुरा गर्नुभएको छ। र त्यसपछि अब हाम्रो अन्य एक नम्बरको हकमा पनि केही चाहिँ जग्गा दिने दाताहरूले जग्गा दिनुभएको छ। र हाम्रो चाहिँ विशेष गरी अब पीडित नागरिकहरूसँग र हाम्रो चाहिँ स्थायी बसोबास व्यवस्थापन समिति र त्यसपछि हाम्रो यो विपद व्यवस्थापन समिति र चाहिँ हाम्रो जिल्ला प्रशासन र त्यसपछि हाम्रो माननीयज्यूहरूसँग चाहिँ अब संयुक्त चाहिँ एकपटक हामीले छलफल गरेर को कहाँ बस्ने कहाँ जाने भन्ने कुरा यकिन भएपछि अब हामीले चाहिँ चाँडै नै यो काम चाहिँ हामी अगाडि बढाउने प्रयास गर्छौँ।
अब तपाईँले अघि भनिहाल्नुभयो त्यहीँ स्थानीय तहभित्रै भनेको सिलिचोङभित्रै रहनेको लागि चाहिँ वैशाख पहिलो हप्तासम्म तपाईँहरूको योजना भनेर भन्नु। जस्तो कतिपयले चाहिँ होइन गाउँपालिकाभन्दा बाहिर अथवा अरुण नै तर्ने, अरुण पारी नै जाने भन्ने खालको पनि आशय व्यक्त भएको पाइएको छ, जुन तपाईँले पनि भन्नुभयो। उनीहरू चाहिँ स्थानीय तहभन्दा बाहिर जान चाहे भने तपाईँहरूको भूमिका चाहिँ के रहन्छ?
हाम्रो स्थानीय तहभन्दा बाहिर चाहिँ अब केही गएको हाम्रो नागरिक चाहिँ गएको खण्डमा चाहिँ हाम्रो चाहिँ भूमिका के छ भने सङ्घीयताको मर्म अनुसार चाहिँ के छ भने हामीले आफ्नो स्थानीय तहमा जुनसुकै हाम्रो 1 नम्बर वार्डदेखि 5 नम्बर वार्डसम्ममा अब सङ्घीयताले दिएको अधिकारलाई प्रयोग गर्दाखेरि अब हामीले आफ्नो गाउँपालिकाभित्र चाहिँ अब गाउँपालिका विपद व्यवस्थापन समितिले चाहिँ व्यवस्थापन गर्ने हो। दोस्रो कुरा चाहिँ अब जिल्ला गाउँपालिकाभन्दा बाहिर गइसकेपछि चाहिँ अब के छ भने हामीले स्थानीय तहको हाम्रो विपद व्यवस्थापन समितिले हाम्रो जिल्ला विपद व्यवस्थापन समितिलाई सिफारिस गर्छ र त्यसपछि अब संयुक्त यो जिल्ला विपद व्यवस्थापन समितिले चाहिँ फेरि बैठक आह्वान गरेर संयुक्त चाहिँ हाम्रो पीडितहरूको यो बाहिर जाने लिस्टहरूमाथि चाहिँ फेरि हाम्रो जिल्ला विपद व्यवस्थापन समितिले चाहिँ निर्णय गरेर सम्पूर्ण बैठक आह्वान गरेर यसपछि जुन आर्थिक पाटो चाहिँ कसरी व्यवस्थापन गर्ने र त्यसपछि अब चाहिँ अब धेरै यसको प्रक्रियाहरू चाहिँ पार गर्नुपर्नेछ। त्यो प्रक्रियाहरू पार गर्दै गर्दाखेरि छलफल गर्दै गर्दाखेरि जुन सोचेको समय अवधिभित्र यो निश्चय नै यो स्थायी बसोबास व्यवस्थापन गर्न सजिलो छैन। यसमा मेन कुरा चाहिँ अब आर्थिक पाटो जुटाउनेदेखि लिएर एक वर्षभित्र जुन सक्नुपर्ने स्थायी बसोबास व्यवस्थापन सक्नुपर्ने अब 2-3 वर्ष पनि आर्थिकको कारणले गर्दाखेरि लम्बिन सक्छ यो चाहिँ।
भनेको अब आफ्नै स्थानीय तहभित्र हो भने आफ्नो कार्यक्षेत्रभित्र पर्यो, होइन भने बाहिर जान चाह्यो भने जिल्ला विपद व्यवस्थापन समितिको सहयोग लिनु पर्यो, त्यहाँदेखि जे हुन्छ अब त्यही हुन्छ भन्ने कुरा आयो।
हजुर, यो चाहिँ विशेष गरी अब गाउँपालिकाको पर्याप्त मात्रामा आर्थिक स्रोत भएको भए त्यो अब त्यो पनि गर्न सकिन्थ्यो, तर पनि आर्थिक अवस्था चाहिँ अब मजबुत नभएको हुनाले हामीले पनि विभिन्न निकायसँग चन्दा, विभिन्न अझ व्यक्तित्वहरूसँग सहयोग र विभिन्न अब सरकारहरूसँग, स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग हामीले पनि अब सहयोग जुटाएर नै अब विशेष गरी हाम्रो नागरिकहरूलाई स्थायी बसोबासको व्यवस्थापन गर्ने हो।
त्यो पनि गर्न सकिन्थ्यो होला।
र अहिलेसम्म अब हाम्रो आर्थिक अवस्था चाहिँ गाउँपालिकाको विपद व्यवस्थापन कोषमा चाहिँ अब कम मात्रामा अहिले हामीले जति पनि सङ्कलन गरेको चन्दाहरू चाहिँ लगभग अब 50 लाख मात्रै छ, 50 लाख मात्रै हाम्रो खातामा जम्मा हुँदैछ। लागि चाहिँ हामीलाई 10 करोडको चाहिँ अब लागि थुप्रै कुराहरू चाहिँ यहाँ गर्दाखेरि हामीले सोचे भन्दा किन्न सकिन्छ। तर जिल्ला पनि जग्गा प्राप्ति गर्न नै 7-8 लाख रुपियाँ चाहिँ अब जग्गा खरिद गर्न यो चाहिँ अलिकति लामो लम्बी हामी जनप्रतिनिधिको तर्फबाट चाहिँ अब समन्वय सहकार्य चाहिँ हामीले गरिरहेकै छौँ।
अब अघि तपाईँले भन्नुभयो आर्थिक स्रोत व्यवस्थापनमा सहयोग सङ्कलन भइरहेछ भन्ने कुरामा लगभग 50 लाख रुपियाँ चाहिँ जम्मा भइसक्यो भनेर भन्नुभयो। रकम सहयोगीहरूले दिएको रकम त्यति मात्रै हो कि अझै केही आउनु बाँकी छ?
अब अझै अब हाम्रो सहयोगी दाताहरूले अब देश विदेशमा धेरै अब चन्दाहरू विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न व्यक्ति व्यक्तित्वहरूले अब देश विदेशमा स्वदेशमा पनि अब चन्दाहरू चाहिँ अब सङ्कलन गरिरहेको छ।
के हो तपाईँहरूको चाहिँ?
र अब पनि अधिक मलाई के लाग्छ भने अब हाम्रो सहयोगी दाताहरू जुन चन्दा सङ्कलन गर्ने व्यक्ति व्यक्तित्वहरूले लगभग लगभग अब चन्दा सङ्कलन गरिसक्नु भएको छ। र अब केही संस्थाहरूले जस्तै अब कुलुङ सङ्घ, त्यसपछि हाम्रो शेर्पा सङ्घ, त्यसपछि विभिन्न वार्डहरूमा हाम्रै गाउँपालिकाभित्र पनि केही पैसाहरू अब सङ्कलन भएको छ। अब त्यसो हुँदाखेरि अब धेरै अब सङ्कलन हुने अब देखिँदैन, किनभने 60 बढीमा अब 60 देखि 70 लाखसम्म चाहिँ अब उठ्ने सम्भावना छ। र यो पैसा चाहिँ अब विशेष गरी हामीले यो जुन हाम्रो चाहिँ अहिले तत्काल चाहिँ हाम्रो यो राहत सङ्कलन तथा वितरण समितिले चाहिँ के भनिरहेछ भने चाँडै अब यो सहयोगी दाताहरूले यहाँहरूले उठाउनु भएको अब चन्दाहरू चाहिँ चाँडै चाहिँ यहाँहरूले हाम्रो विपद व्यवस्थापन कोषमा चाहिँ जम्मा गरिदिनु भएको भए हामीले पनि अब हाम्रो स्रोत कति हुन्छ यकिन गरेर हामीले पनि अब जग्गा खरिदको प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्ने भएको हुनाले हामीले पनि हाम्रो सहयोगी दाताहरूलाई चाहिँ अब विशेष गरी अनुरोध चाहिँ अब हामीले चाँडो आर्थिक चाहिँ अब जम्मा गरिदिनुहोस् भनेर हामीले भनिरहेका छौँ।
हस्, यो सँगै विकास निर्माणमा पनि यसले प्रत्यक्ष असर पुगेको छ। अब योभन्दा अगाडि कोरोना भाइरस जसले गर्दा पनि तपाईँको स्थानीय तह अरू जस्तै तपाईँको स्थानीय तह पनि प्रभावित भए, झन् यो बाढी पहिरोको अवस्था छ। अघिल्लो आर्थिक वर्ष हेर्ने हो भने मुख्य के कस्ता योजनाहरू, कार्यक्रमहरू चाहिँ प्रभाव पारेको छ, यो कोरोना पनि जोडेर कुरा गरौँ न।
गत आर्थिक वर्षमा हामीलाई कोभिडले गर्दाखेरि गाउँपालिकाको महत्त्वपूर्ण योजना आयोजनाहरू सम्पन्न गर्नुपर्ने थियो। ती कामहरू चाहिँ अब यो निर्माण उपभोक्ता समिति, त्यसपछि हाम्रो टेन्डर निकालेको चाहिँ अब लकडाउनको कारणले गर्दा, बन्दाबन्दीको कारणले गर्दाखेरि धेरै हाम्रो लक्ष्य अनुसारको योजनाहरू चाहिँ हाम्रो निर्माण गर्न सकेनौँ। जस्तै हाम्रो गाउँपालिका प्रवेश मार्ग सडक स्तर उन्नतिको कुरा थियो, त्यो अब हामीले चाहिँ कोभिडकै कारणले हाम्रो जुन खरिद ऐन अनुसार अब हामीले टेन्डर निकालेको थियौँ, त्यो टेन्डरको चाहिँ अब बेलैमा चाहिँ यसको मूल्याङ्कन चाहिँ अब हुन नसकेको हुनाले अब यो काम हुन सकेन। र तर पनि अब हाम्रो सन्तोषजनक गाउँपालिकामा अरू गाउँपालिकाको तुलनामा हामीले चाहिँ सन्तोषजनक केही कामहरू चाहिँ अब गरेका छौँ। जस्तै हाम्रो दुई नम्बरको सडक राम्रै चाहिँ सबै अब हामीले जति बजेट विनियोजन गऱ्यौँ त्यति नै अब सकिएको छ। अब हामीले वार्ड कार्यालय पुऱ्याएका छौँ सडकको सञ्जालमा, हाम्रो लक्ष्य अनुसार हामीले त्यहाँ पनि प्राप्ति गरेका छौँ। र 3 नम्बरको हाम्रो वार्ड कार्यालय जुन अहिले तामको को र हाम्रो अहिले गाउँपालिका रहेको हाम्रो कार्यालय, त्यो पनि हामीले समयमै अब सम्पन्न गऱ्यौँ। र 4 नम्बरको हाम्रो वार्ड कार्यालय सक्नु थियो, त्यो पनि हामीले चाहिँ अब बेलैमा सक्यौँ। र अर्को कुरा चाहिँ सबै टोलमा जाने सडकहरू सबै काम सम्पन्न भए। र चाहिँ हाम्रो 5 नम्बर वडा नम्बर 5 जाने हाम्रो इन्कीभिर, त्यो चाहिँ अब हाम्रो चाहिँ अलिकति समयमै योजना सञ्चालनको लागि सम्झौता नभएको हुनाले त्यो काम पनि आधा चाहिँ अब भयो। बिचैमा चाहिँ काम गर्दा गर्दै अब लकडाउनले गर्दाखेरि यहाँबाट चाहिँ तेलहरू पास गर्नुपर्ने, त्यो तेल पास नहुँदाखेरि हाम्रो जुन लक्ष्य अनुसारको वार्ड नम्बर 5 पुर्याउने सडक चाहिँ अब हाम्रो अधुरो रह्यो। र यस आर्थिक वर्षमा चाहिँ हामीले बेलैमा पुर्याउने भनेर चाहिँ हामीले टेन्डर प्रक्रिया चाहिँ अगाडि बढाएर यसको चाहिँ अब सूचना चाहिँ हामीले निकालिसकेका छौँ।
अध्यक्षज्यू, अब पोहोर पनि लकडाउन सुरु भएको त अलिक पछाडि नै हो होइन?
हजुर,
त्यहाँबाट के सिक्न सकिने रहेछ भन्दाखेरि आर्थिक वर्षको सुरु अथवा पहिलो चौमासिकमा नै प्रक्रिया अगाडि बढाइयो भने यसको असर कम हुने रहेछ भन्ने त पाठ सिक्नुभयो होला भन्ने हामीले पनि महसुस गरेका छौँ, बुझेका छौँ, किन सिक्नु पनि पर्छ। त्यहाँबाट पाठ सिकेर चाहिँ यो आर्थिक वर्षको, चालु आर्थिक वर्षको चाहिँ कार्यक्रम र योजनाहरू अहिले कुन रफ्तारमा गइरहेको छ?
अहिले चाहिँ हामीले गत वर्षको जुन हामीले सिकाइबाट हामीले चाहिँ के सिक्यौँ भने अब टेन्डर मार्फत गरिने योजना आयोजनाहरू चाहिँ अब बेलैमा चाहिँ यो अगाडि बढाउनु पर्ने रहेछ भनेर हामीले त्यो पाठ पनि सिक्यौँ। र हामीले चाहिँ टेन्डरबाट गर्ने योजना आयोजनाहरू चाहिँ पहिलो चौमासिकभित्र नै अब हामीले सबै चाहिँ अब टेन्डरबाट निकाल्ने यसको प्रक्रिया, जस्तै अहिले हाम्रो 3 नम्बर वडाको चाहिँ माथिल्लो सभा हल चाहिँ अब सम्पन्न गर्ने, यसको पनि अब हामीले टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ। र हाम्रो तामको प्राथमिक स्वास्थ्य केन्द्रको स्तर उन्नति यो पनि अब ठुलै बजेट छ, यो पनि चाहिँ अब टेन्डरबाट नै गर्ने भएको हुनाले यसको प्रक्रिया अगाडि बढिसकेको छ। र हाम्रो चाहिँ यो अब 5 नम्बर वडा जाने जुन सडक महत्त्वपूर्ण सडक हो, यो पनि अब टेन्डरबाट गर्नुपर्ने भएकोले हामीले यो सूचना नै हामीले निकालिसकेका छौँ। र त्यसपछि अब हाम्रो जुन सिसुवा खोला सडक मोटरेबल पुल, यसको पनि अब हामीले चाहिँ यसको अब निर्माणको प्रक्रियामा अब सूचना निकाल्ने प्रक्रियामा हामीले चाहिँ विशेष गरी अगाडि बढाइसकेका छौँ। र महत्त्वपूर्ण योजना आयोजनाहरू चाहिँ यसपालि कुन कुन उपभोक्ता समिति मार्फत गर्न सकिने र त्यसपछि कुन कुन योजना आयोजनाहरू चाहिँ टेन्डर मार्फत गर्न सकिने भनेर चाहिँ हामीले छुट्याएर बेलामा नै पहिलो चौमासिकमा नै हामीले चाहिँ यसको कामको प्रक्रिया चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। आगामी दिनमा अब हाम्रो चाहिँ प्रत्येक चौमासिकभित्र कुन कुन योजनाहरू चाहिँ सञ्चालन हुँदैछ र कुन कुन योजनाहरू चाहिँ सक्दैछ भनेर चाहिँ हामीले यो कार्यपालिकाले चाहिँ गत वर्षभन्दा यसपालि चाहिँ चाँडो नै योजना आयोजना सक्नुपर्छ र गत आर्थिक वर्षभन्दा यसपालि चाहिँ महत्त्वपूर्ण योजना छन्, ठुला ठुला योजना छन्। त्यसो भएको हुनाले कमै मात्रामा हाम्रो योजना पनि कम छन् र त्यसो भएको हुनाले हाम्रो प्राविधिक जनशक्तिले सबै चाहिँ अब सक्छ र बेलामा चाहिँ काम हुन्छ भन्ने हाम्रो धारणा हो।
श्रोता, अहिले तपाईँ सुनिरहनु भएको छ रेडियो कार्यक्रम समृद्ध सिलिचोङ। कार्यक्रममा अब साताको प्रश्न स्तम्भ राख्ने बेला भएको छ। यो स्तम्भमा हामीले एक प्रश्न सोध्ने गरेका छौँ। सही जवाफ पठाउनुहुने श्रोताहरूमध्ये गोला प्रथा गरेर एकजनालाई 100 रुपैयाँको रिचार्ज ब्यालेन्स उपलब्ध गराउँदै आएका छौँ। यो हप्ताको लागि प्रश्न रहेको छ, सिलिचोङ गाउँपालिकामा पर्ने सङ्खुवा खोलाले कुन कुन गाउँलाई छुट्याएको छ? प्रश्न पुनः सुन्नुहोस्, सिलिचोङ गाउँपालिकामा पर्ने सङ्खुवा खोलाले कुन कुन गाउँलाई छुट्याएको छ? यो प्रश्नको जवाफ तपाईले मोबाइलबाट पठाउनु पर्नेछ। जवाफ पठाउनको लागि मोबाइलको म्यासेज बक्समा जानुहोस् र समृद्ध सिलिचोङको छोटो रूप यस यस लेखेर एक स्पेस दिनुहोस् र प्रश्नको जवाफ लेखेर आफ्नो नाम ठेगाना समेत लेखी 9816300999मा पठाउनुहोला। जवाफ पठाउने नम्बर पुनः सुन्नुहोस्, 9816300999। यस अघिको कार्यक्रममा विजेता बन्नुभएका केही श्रोताहरूले पाउनुपर्ने रिचार्ज ब्यालेन्स उपलब्ध गराउन बाँकी रहेकोले गोला प्रथाबाट छानिनुभएका तर रिचार्ज ब्यालेन्स लिन बाँकी रहेका श्रोताहरूले पनि सम्पर्क गर्नुहोला। यो प्रसङ्गमा कुराकानी गर्दा गर्दै आजको लागि कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो? कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भए हामीलाई सिधै सम्पर्क गर्नुहोला। त्यस्तै सिलिचोङ गाउँपालिकाले दिने सेवा, सुविधा, योजना सञ्चालन, विकास निर्माणको काम लगायतका विषयमा तपाईलाई थाहा पाउन मन लागेको कुनै जिज्ञासा, प्रश्न तथा गुनासाहरू छन् भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हामी सम्बन्धित निकायबाट जवाफ खोज्ने प्रयास गर्नेछौँ। हवस् त, आजको कार्यक्रमबाट सम्पूर्ण कार्यक्रम उत्पादन टोलीसँगै म प्रस्तोता ध्यान कुलुङ पनि आज्ञा चाहन्छु। नमस्कार।